बटम थ्रीमा पर्नेहरू जो हुनुहुन्थ्यो उहाँहरूलाई बचाएर तपाईँहरू सो नै क्विट गर्नुभयो रक्षाजी र तपाईँले, त्यो कारण के थियो?
देखेर तिमीलाई हेरेर तिमीलाई।
प्रेसर हुनेवाला, बडीलाई प्रेसर हुनेवाला चिज गर्नु परेको थियो, किनभने कोरियोग्राफीको पार्टमा थियो क्या। सो त्यही कोरियोग्राफीको पार्टमा त्यही चिजहरू गर्दा गर्दै उहाँलाई अलिकति मेडिकल इस्युहरू आयो, हेल्थको इस्युहरू आयो होइन। अनि त्यसले गर्दा चाहिँ डक्टरले रेस्ट गर्नुपर्छ उहाँलाई, उहाँको प्रब्लम छ भनिसकेपछि कुनै अप्सन भएन, हेल्थभन्दा ठुलो के हो र होइन। त्यो सोचिसकेको भएर चाहिँ अलिकति मनमा हुन्छ नि खिन्न, ल मैले सोचेको कुराहरू अझै देखाउन पाइन्थ्यो होला स्टेजमा। त्यहाँबाट आइसकेपछि जब युट्युबमा मैले कमेन्टहरू धेरै देखेँ, धेरै दर्शकबिनहरूले मलाई भन्नुभयो हामीलाई सरोज चाहिन्छ, सरोज आउनुपर्छ, सरोजलाई अर्को पार्टनर रोजिदिए राम्रो हुन्थ्यो, हामी नै क्विट गर्नुपर्छ, किन अर्को एकजना जाने भन्ने कुरा भइसकेपछि हामी आफैले नै डिसाइड गऱ्यौँ कि ठिक छ हामी नै आफै सो क्विट गरौँ। एकदमै गाह्रो भयो क्या उहाँलाई गराउनुको लागि, त्यही भएर विलचेयरमा गराउनु कारण पनि मेरो त्यही थियो होइन। उहाँ
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु म श्याम हरि। दर्शक महानुभावहरू, आज म एकजना स्पेसल गेस्टको साथमा अन्तर्वार्ता गर्दैछु। खास गरिकन उहाँको परिचय दिनुपर्दा जो डान्सकै लागि जन्मिनुभयो, आजभन्दा 2 वर्ष अगाडि नेपालमा भित्रिएको फ्रेन्चाइज डान्सिङ रियालिटी सो बुगी उगीको सेकेन्ड रनर अप हुनुहुन्छ। त्यसो त उहाँको त्यो परिचय सँगसँगै अहिले अर्को एक रियालिटी सोमा पनि उहाँले भाग लिनुभएको थियो, डान्सिङ विथ the stars नेपालमा। तर विडम्बना उहाँको डान्सको पार्टनर को केही मेडिकल इस्युजका कारण त्यो सोबाट उहाँले आफूलाई चाहिँ बाहिर ल्याउनु परेको छ। आज ती सोका विविध आयाम र उहाँको अहिले जारी रहेको कामको विषयमा पनि म कुराकानी गर्छु। आज मेरो साथमा हुनुहुन्छ सरोज मोक्तान। आउन स्वागत गर्छु सुरुमा, स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद दाइ।
सरोजजी, अब तपाईँले 2 वर्ष अगाडि जसरी बुगी उगीमा आफूलाई प्रस्तुत गर्नुभयो, त्यस पछाडि तपाईँलाई धेरै दर्शकले चिने र त्यसको 2 वर्ष पछाडि फेरि अर्को एउटा रियालिटी सोमा तपाईँ प्रवेश गर्नुभएको थियो र धेरै दर्शकलाई फोर्थ एपिसोडसम्म आइपुग्दाखेरि रुवाउनेदेखि लिएर मन जित्ने काम गर्नुभयो, तर विडम्बना तपाईँ अहिले बाहिरिनु भएको छ। धेरै दर्शकले जिज्ञासा राखेका छन्, सरोजले यति राम्रो डान्स गर्दा गर्दै बाहिरिनु परेको छ, कारण के होला भनेर। खास त्योभन्दा अगाडि म डान्सिङ विथ the स्टारमा चाहिँ कसरी जोडिनु भएको थियो त्यहाँबाट जान चाहन्छु।
एक्चुली खास डान्सिङ विथ the स्टार्सको लागि चाहिँ जो एकजना मेरो साथी नै छ निशिला शाक्य भन्ने, जो चाहिँ एडी पनि हो अहिले हाम्रै डान्सिङ विथ the स्टार्सको टिमको। सो उसले मलाई पर्सनली फोनै गरेको थियो, यस्तो डान्सिङ विथ the stars भन्ने एउटा फ्रेन्चाइज रियालिटी सोको लागि कोरियोग्राफरहरू चाहिएको छ। सो कोरियोग्राफरहरू हामी उयो कलेक्ट गर्दैछौँ, राम्रो राम्रो कोरियोग्राफर कता कता छन् भनेर उसले मलाई कल गर्यो। हो, त्यसपछि त्यहाँबाट सुरु भएको भनौँ न। त्यसपछि उसले मलाई पनि एज अ कोरियोग्राफर अप्रोच गर्यो, तिमी पनि गर्नुपर्छ, तिमीले राम्रो कोरियोग्राफी गर्छौ, सो यो रियालिटी सोमा तिमी हुनुपर्छ भन्यो। अनि यस्तो यस्तो रियालिटीको अलिकति फर्मेटहरू यस्तो यस्तो हुन्छ भनेर भन्यो। त्यसपछि मैले पनि हुन्छ त अहिले, किनभने हाम्रो कामै के त अब डान्सै त हो होइन। सो एक हिसाबले अनि डान्सको लागि डान्सकै रियालिटी सो भएकोले चाहिँ सो मलाई पनि एकदम इन्ट्रेस्ट भयो, त्यही भएर मैले पनि स्टार्ट गरेँ गर्नको लागि।
एग्रिमेन्ट चाहिँ कति महिनाको लागि थियो?
खास एग्रिमेन्ट चाहिँ हाम्रो 3 मन्थको थियो। 3 मन्थको लागि मिटिङ बसेर हाम्रो कुरा भएर 3 मन्थको एग्रिमेन्ट पेपर गरेर अनि हामीले सुरु गरेको। हजुर।
कतिको एक्साइटेड हुनुहुन्थ्यो तपाईँ बुगी उगीमा चाहिँ स्वयं आफू प्रतिस्पर्धी भएर नाच्नुहुन्थ्यो, डान्सिङ विथ the stars नेपालमा चाहिँ तपाईँले एज अ कोच कसैलाई डान्स सिकाउनु पर्थ्यो र आफू पनि प्रस्तुतिमा सहभागी हुनुपर्थ्यो, अलिकति फरक छ नि?
धेरै नै फरक छ। एज अ कन्टेस्टेन्ट बुगी उगीमा हुँदाखेरि चाहिँ हाम्रो लागि कोरियोग्राफर पनि हुनुहुन्थ्यो नि त त्यतिखेर होइन। त्यो कोरियोग्राफर हुनुहुन्थ्यो, उहाँहरूले पनि हामीलाई एकदमै कोरियोग्राफीको लागि गरेर कोरियोग्राफीमा हेल्प गर्नुहुन्थ्यो। त्यतिखेर त हामीलाई प्रेसर के थियो भन्दाखेरि गएर त्यतिखेरको नि प्रेसर छुट्टै थियो। त्यतिखेर गएर जजको अगाडि आफ्नो एउटा 100% दिनुपर्नेछ, देखाउनु पर्नेछ आफ्नो होइन। सो त्यतिखेरको प्रेसर, त्यतिखेरको त्यो टेन्सन त्यो छुट्टै हुन्थ्यो भने यसमा पनि छ, तर यसमा अलि जिम्मेवारी बढी छ भनौँ न। अब एज अ टिचर हामीले टिच गर्दा उहाँहरूलाई एज अ कोच सिकाउँदाखेरि त डान्स उहाँहरू फेरि छुट्टै भिन्न भिन्न विधाबाट हुनुहुन्छ, त्यसले गर्दा हामीलाई पनि गाह्रो हुन्छ। फर्स्टमा उहाँहरूलाई हामीले डान्सभन्दा अगाडि पनि डान्सको लागि चाहिने एलिमेन्टहरू के के हुनसक्छ होइन, हाम्रो डान्सको लागि हाम्रो फ्लेक्सिबिलिटी चाहिन्छ त्यतिकै, हामीलाई धेरै कुराहरू थाहा हुनुपर्छ, डिरेक्सन, पोजिसनहरू होइन, डान्सको बडी सेन्सेसहरू हुनुपर्छ। सो उहाँहरूलाई अलिकति त्यो कुरा एकैचोटि आउँदैन, किनभने उहाँहरू चाहिँ छुट्टै सेक्टरबाट हुनुहुन्थ्यो। सो त्यो सिकाउनको लागि अनि त्यो जिम्मेवारी लिँदाखेरि चाहिँ अलिकति प्रेसर फिल चाहिँ हुन्छ, गाह्रो हुन्छ।
सरोजजी, यो डान्सिङ विथ the star नेपालमा चाहिँ तपाईँले डान्स पार्टनर आफैले चुज गर्नुभयो कि टिमले दियो? खास अब तपाईँको डान्स पार्टनर रक्षा श्रेष्ठ हुनुहुन्छ, जो चाहिँ हास्य कलाकारितामा अगाडि बढिरहेको र म्युजिक भिडियो खेलिरहेको मोडलको रूपमा उहाँको परिचय छ।
हजुर हजुर
अब उहाँलाई नचाउनका लागि त म्युजिक भिडियो खेलेको हिसाबले केही सहज अवश्य भयो होला, तर उहाँलाई ज्यादा त सकिगोनी हेर्ने दर्शक, भद्रगोल हेर्ने दर्शकले एउटा चाहिँ चुलबुले चञ्चले होइन लेडीको रूपमा चिन्छन्।
हजुर।
तपाईँले चुज गर्नुभएको थियो कि डान्स पार्टनर टिमले दियो?
होइन, यो खास हामीले चुज गर्ने चाहिँ हुँदैन, फर्मेट अनुसार उहाँहरूले नै हामीलाई स्टार, यो कोरियोग्राफरको लागि यो स्टार भनेर उहाँको टिमहरू नै मिटिङ गरेर फिक्स गर्ने हो, उहाँहरूले नै फिक्स गर्ने हो त्यो त।
अब पहिलो सोमा रक्षाजीलाई अलिकति डान्सको केही कमजोरी पाटोहरू औँल्याइरहँदा सरोजजीको चाहिँ अब्बल भनेर जजहरूले खुल्ला हृदयले तारिफ गरेर तपाईँको एनर्जी पार्ट के कस्तो एनर्जी यार भनेर चाहिँ तारिफ गरेको धेरै दर्शकहरूले पनि देखे त्यो सो एपिसोड अनियर भइरहँदाखेरि।
हजुर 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 हजुर।
त्यो पल सम्झिनु न, पहिलो प्रस्तुतिलाई कसरी स्मरण गर्नुहुन्छ अहिले?
वेल, एकदमै राम्रो एक्सपिरियन्स थियो खास, किनभने हामीसँग कम टाइम थियो। हामी चाहिँ कस्तो भने लास्ट आवरमा रक्षाजी र मेरो चाहिँ लास्ट आवरमा हामीले साइन गरेको भनौँ न सोको लागि। सो लास्ट आवरमा साइन गर्दा हामीसँग त्यहाँबाट कुरा आएअनुसार चाहिँ हामीसँग सिर्फ 8-9 दिन बाँकी थियो भन्ने थियो। त्यसो 8-9 दिनमा हामीले रक्षाजी र मैले कोरियोग्राफी गरिसक्नुपर्ने, रक्षाजीलाई मैले सबै चिजहरू गराइसक्नुपर्ने, डान्सभन्दा अगाडि गराउनु पर्ने चिजहरू के के छ हाम्रो होइन, गराउनु पर्ने हाम्रो हुनसक्छ, हाम्रो फ्लेक्सिबिलिटीको लागि एक्सर्साइज हुनसक्छ, डान्सको लागि बडी सेन्सेसको आफ्नो एउटा उयो टर्म्सहरू हुन्छ, त्यो टर्म्सहरू गराउनु पर्ने हुन्छ हरेक कुराहरू। त्यतिखेर थोरै टाइममा हामीले त्यति गरेको थियौँ होइन। अनि मैले यहाँ क्लासमा गराउँदा, रक्षाजीलाई गराउँदा एकदमै उहाँको त्यो डेडिकेसन र उहाँको मेहनतले पनि जस मेहनत देखिन्थ्यो भनौँ न। जब 6-7 दिन हुँदै गयो त्यसपछि उहाँको मेहनत देखिन्थ्यो र डान्स पनि उहाँले एकदमै राम्रो गर्नुभएको छ होइन। उहाँले च्यालेन्ज भनौँ न, च्यालेन्जिङ थियो उहाँको लागि, किनभने उहाँहरू चाहिँ छुट्टै भिन्न के अरे विधाबाट भएको भएर उहाँहरूलाई एकैचोटि त्यो डान्सरको जस्तो औरामा नाच्नको लागि, त्यो बडी ल्याङ्ग्वेज ल्याउनको लागि एकदम गाह्रो छ नि त। सो तर उहाँले पुट अन गर्न खोज्नुभयो, त्यो चाहिँ एकदमै ठुलो कुरा थियो। अब जजहरूलाई अब फर्स्टमा त धन्यवाद पनि भन्न चाहन्छौँ हामी होइन, हामीलाई राम्रोसँग मूल्याङ्कन गरिदिनु भयो, ठिकै छ। अभियसली पनि मेरो यो सेक्टरमा म धेरै वर्ष भइसक्यो भने रक्षाजीको यो सेक्टरमा डान्सको लागि स्पेसली उहाँको त्यति धेरै छैन होइन, उहाँले गर्नु नयाँ नै हुनुहुन्छ उहाँ चाहिँ होइन। मेरो लागि भनौँ न एक हिसाबले स्टुडेन्ट हुनुहुन्छ उहाँ पनि होइन डान्सको लागि त। सो लेभल त त्यत्तिकै छुट्टिन्छ नै, तर हाम्रो डिसाइड चाहिँ के भएको थियो भन्दाखेरि स्टेजमा गएपछि हामी एक्स्ट्रा एनर्जी दिनुपर्छ है त भनेर हाम्रो डिसाइड गरेका थियौँ खास होइन। अब अलिकति अभियसली पनि यत्रो ठुलो स्टेजमा नाच्दाखेरि रक्षाजीको नि अलिकति नर्भसनेस निस्किन सकेको हुनसक्छ, त्यसले गर्दा अलिकति त्यो स्टेपतिर ध्यान दिँदाखेरि एनर्जीतिर ध्यान नगएको हुनसक्छ, मेबी त्यो हुनसक्छ होइन। तर एज अ होल टिभीमा हेर्दाखेरि चाहिँ राम्रो आएको रहेछ, एकदम खुसी लाग्यो। तर
र सरोजजी, अब दोस्रो प्रस्तुतिमा चाहिँ तपाईँले कथा अलि अलग बुन्नु भएको रहेछ, व्हिल चेयरमा रक्षाजीलाई प्रस्तुत गर्नुभयो, तपाईँ त रोबोट बन्नु भएको रहेछ यार।
हजुर हजुर हजुर
रोबोटको फेरि होइन, अब त्यो हामीले रोबोटको जुन परिकल्पना गर्छौँ नि, जसरी उसको हात गोडाहरू लचकता भाँचिन्छ, ओ my God, मैले त त्यो सो हेर्दै गर्दाखेरि तपाईँको त हरेक पार्ट हल्लिँदो रहेछ यार, यो कसरी सम्भव हुनसक्छ?
हजुर हजुर हजुर। होइन, यो धेरै वर्षको मेहनत भनौँ होइन, धेरै नै वर्ष यो डान्स सेक्टरमा भएकोले चाहिँ त्यतिखेर मेरो एकदम आफूले गर्ने, आफूले रुचाउने, मैले रुचाउने र मैले गर्ने मेन एउटा डान्सको फर्म थियो, त्यो चाहिँ रोबोटिक नै थियो। धेरै वर्ष भयो मैले रोबोटिक गरेको, सो हुनसक्छ त्यो धेरै वर्षको मेहनत देखिएको होला।
एक दुईवटा स्टेप अहिले दर्शकलाई देखाउन मिल्छ? गीत त अहिले हामी प्ले गर्न त सक्दैनौँ होला होइन, तैपनि अलिकति हुन्छ नि त्यो फिल्ममा।
हजुर हजुर ठिकै छ। अब होइन, रोबोटको फिल अलिकति गर्न सकिन्छ होइन। Thank you.
Wow.
होइन, यो जस्ट अलिकति रोबोटिकको फिल मात्रै गरेँ मैले।
र त्यो सोमा तपाईँको प्रस्तुतिलाई त जजहरूले त यति तारिफ गर्नुभयो कि रोबोट बनेको त झन् कति सुहाएको, कस्तो राम्रो नाचेको, तपाईँ त नाच्नैकै लागि जन्मिनु भएको रहेछ भनेर तिनैजना जजले त्यसरी खुल्ला हृदयले तारिफ गर्दै गर्दा अन्तिममा तपाईँहरूको चाहिँ अब भनौँ न बटम थ्रीमा पर्नेहरू जो हुनुहुन्थ्यो उहाँहरूलाई बचाएर तपाईँहरू सो नै क्विट गर्नुभयो रक्षाजी र तपाईँले, त्यो कारण के थियो?
खास हामीले कोरियोग्राफी चाहिँ तिनवटा राउन्डको लागि कोरियोग्राफी अलमोस्ट गरिरहेको थियौँ होइन, सङ पनि डिसाइड भइसकेको थियो, गरिरहेको थियौँ। अब बिचमा गर्दा गर्दाखेरि त्यो हुन्छ नि, अब एक्सर्साइज को कमी अलिकति हामीले एकैचोटि मैले कुनै कुनै चिजहरू त्यस्तो अलिकति प्रेसर हुनेवाला, बडीलाई प्रेसर हुनेवाला चिज गर्नु परेको थियो, किनभने कोरियोग्राफीको पार्टमा थियो क्या। सो त्यही कोरियोग्राफीको पार्टमा त्यही चिजहरू गर्दा गर्दै उहाँलाई अलिकति मेडिकल इस्युहरू आयो, हेल्थको इस्युहरू आयो होइन। अनि त्यसले गर्दा चाहिँ डक्टरले रेस्ट गर्नुपर्छ उहाँलाई, उहाँको प्रब्लम छ भनिसकेपछि उहाँले मलाई सेयर गर्नुभयो। अनि प्रब्लम त्यो सेयर गरिसकेपछि मलाई पनि अब मैले उहाँलाई नचाउनु नमिल्ने भएँ, जसरी उभिएर डान्स गरेर एनर्जी लाएर त्यस्तो जस भनौँ न 100% दिएर एनर्जी लाएर गर्न नसक्ने भयो होइन, उहाँले पनि नसक्ने भएको हुनाले डक्टरले रेस्ट गर्नुपर्छ भन्नुभयो। सो त्यसपछि एकदमै गाह्रो भयो क्या उहाँलाई गराउनुको लागि। त्यही भएर विलचेयरमा गराउनु कारण पनि मेरो त्यही थियो होइन, उहाँलाई डक्टरले रेस्ट गर्नु भनेको कारणले। हाम्रो कोरियोग्राफीहरू गर्दा गर्दै कोरियोग्राफी गर्ने क्रममा चाहिँ उहाँको मेडिकल इस्युहरू आयो। मेडिकल इस्यु आइसकेपछि डक्टरले पनि भन्नुभयो रेस्ट गर्नुपर्छ भनेर। त्यसपछि त अब कुनै अप्सन भएन, हेल्थभन्दा ठुलो के हो र होइन, हेल्थलाई त अलिकति शरीरलाई ध्यान दिनुपर्छ हामीले होइन, हेल्थ is wealth भनिन्छ नि। सो त्यही भएर हेल्थलाई त एकदमै ध्यान दिनु पऱ्यो हामीले, हेल्थलाई ध्यान दिनु पऱ्यो। त्यही भएर हामीले डिसाइड गर्दाखेरि अब बटम थ्रीमा यसै पनि 3जना पर्नुहुन्छ, बटम थ्रीबाट एकजना जानुहुन्छ होइन। अनि हामीलाई धेरै धेरै धन्यवाद दर्शकबिनहरूलाई, जतिले पनि हामीलाई धेरै भोट गर्नुभयो, रक्षाजी र मलाई होइन, धेरै जतिजनाले पनि भोट गर्नुभयो, त्यही भएर हामी बटम थ्रीमा नि परेनौँ होइन। तर जो 3जना पर्नुभयो त्यो पनि अनएक्सपेक्टेड थियो अझ होइन, एकदमै डिजर्भिङ पर्सनहरू थियो, अगाडि धेरै अगाडि पुग्ने डिजर्भिङ पर्सनहरू पर्नुभयो। अनि ठिकै छ, बटम थ्रीमा परिसकेपछि हामीले सोच्यौँ रक्षाजी र मैले पनि, अनि सरसँग नि कुरा गर्दाखेरि होइन हामी नै, किनभने उहाँको मेडिकल इस्यु आइरहेको छ, उहाँले गर्न सक्नुहुन्न भने हामी नै क्विट गर्नुपर्छ, किन अर्को एकजना जाने भन्ने कुरा भइसकेपछि हामी आफैले नै डिसाइड गऱ्यौँ कि ठिक छ हामी नै आफै सो क्विट गरौँ, हेल्थभन्दा ठुलो केही होइन भन्ने डिसिजन लिएर अनि हामी आफैले क्विट गरेको।
सरोजजीलाई चाहिँ रक्षाजीको कारण आफू राम्रो हुँदाहुँदै राम्रो प्रतिक्रिया पाउँदा पाउँदै सोमा चाहिँ 3 महिनाको एग्रिमेन्ट तपाईँले अघि नै भनिसक्नु भएको छ, त्यो अवधिसम्म जान नपाउँदा कतिको दुखी हुनुहुन्छ?
दुःख त त्यस्तो अब के भन्ने, अब त्यस्तो धेरै दुःख पनि लागेको छैन मलाई, तर अब दुःख नलाग्ने नि भएन होइन। कुनै सोमा एउटा ठाउँमा आफू गर्छु भनेर लागिसकेपछि धेरै थटहरू क्रिएट गरिसकेका हुन्छौँ होइन, अब गरिसकेका हुन्छ नि त, अब म यो गर्छु, यो राउन्डमा यो हुन्छ, अनि यो राउन्डमा यसरी गर्नुपर्छ, यो गीतमा यसरी कोरियोग्राफी गर्छु होइन, यो कन्सेप्टमा गर्नुपर्छ। सो सबै त्यो सोच्दा सोच्दा धेरै कुराहरू सोचिसकेका हुन्छ अलिकति होइन। त्यो सोचिसकेको भएर चाहिँ अलिकति मनमा हुन्छ नि खिन्न, ल मैले सोचेको कुराहरू अझै देखाउन पाइन्थ्यो होला स्टेजमा, कतिपय त्यो कुराहरू थियो जुन चाहिँ अलिकति केही चेतनामूलक हुन सक्थ्यो अझ होइन, नृत्यहरू चेतनामूलक नृत्यहरू गर्न सकिन्थ्यो। अनि पछि अलिकति नेपाललाई डान्सको लेभल अगाडि बढाउनुको लागि केही त्यस्तै टाइपको गर्नुपर्छ भनेर सोचले हिँडिरहेको थियौँ हामी सबजना होइन, केही अलिकति राम्रो सो गर्नुपर्छ भनेर, जसले गर्दा चाहिँ ओहो नेपालमा पनि है यतिको लेभलमा मान्छेहरूले सोचेर गर्छन्, यति यति लेभलमा कन्सेप्टहरू सोचेर यति राम्रोसँग प्रस्तुत गर्छन् भन्ने त्यो लेभल पनि को लागि पनि धेरै सोचेको थियौँ। त्यही हिसाबले चाहिँ अलिकति खिन्न लाग्यो। तर कस्तो भन्ने, अब धेरै त्यस्तो उयो पनि प्रेसर पनि छैन मलाई। तर जतिले म झन् अब पछि त्यहाँबाट आइसकेपछि जब युट्युबमा मैले कमेन्टहरू धेरै देखेँ, धेरै दर्शकबिनहरूले मलाई भन्नुभयो हामीलाई सरोज चाहिन्छ, सरोज आउनुपर्छ, सरोजलाई अर्को पार्टनर रोज्दै राम्रो हुन्थ्यो टाइपको कुराहरू। मेरो लागि चाहिँ यही हो, जित नै यही हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने जतिजनाले पनि कमेन्ट गर्नुभयो त्यो हेर्दा नै म स्क्रोल गरी गरी हेरिरहेको थिएँ कि एकदमै कस्तो भइरहेको थियो भने यति धेरैजनाले मलाई यति माया गर्नुहुन्छ भनेर त्यो हुन्छ नि। अनि मेरो लागि त यो पो हो त, मेरो यति भित्रबाट खुसी आइरहेको थियो कि मेरो लागि जित त्यही नै थियो भनौँ न।
सरोजजी, अब रिइन्ट्रीको सम्भावना के छ? जस्तो रक्षाजीको ठाउँमा तपाईँले अर्को डान्स पार्टनर पाउनुभयो भने तपाईँको पुनः प्रवेश डान्सिङ विथ the stars नेपालमा हुन्छ कि हुँदैन?
अब अहिलेसम्म खास फर्मेटमा मलाई पनि अब थाहा हुँदैन होइन, त्यो फर्मेटै के हो डान्सिङ विथ the स्टारको भनेर त। अब वाइल्ड कार्ड इन्ट्री गर्ने केही भयो भने मेबी सरहरूले मलाई कल त गर्नुहुन्छ होला होइन। अगाडि नै
अहिलेको लागि चाहिँ कसरी बिदा गर्नुभएको त? जस्तो सोमा त जति देखाउनु पर्ने देखाइयो, त्यो अफ the रेकर्डमा टिमले चाहिँ तपाईँलाई के भनेर पठाउनु भएको छ?
अहिले खासै त्यस्तो केही भन्नुभएको छैन, जस हामी किप इन टचमै छौँ होइन। हाम्रो अब ग्रुप च्याटहरू हुन्छ, ग्रुप च्याटमा सबै कुरा अहिले मैले ग्रुप लिभ गरेको छैन, अनि अब डान्सिङ विथ स्टार्सले मलाई अब लिभ गर्दा पनि छैन भनौँ न। हामी अहिले पनि अट्याचमेन्ट छ मेरो, अब कुरा भइरहेको हुन्छ, म थाहा पाइरहेको हुन्छु के के भइरहेछ होइन, लाइक म पनि हेरिरहेको हुन्छु। तर जस्ट यति मात्र हो कि अबको नेक्स्ट एपिसोडमा अनि त्यसको फर्दर एपिसोडहरूमा मैले गर्न पाउँदिनँ होइन। तर जस म त्यहाँको एट्याचमेन्टहरू चाहिँ छ। अब त्यसरी म बिल्कुलै निक्लेको भनेर पनि होइन होइन। अनि जस कुरा भइरहेको छ, अब फ्युचरमा अब के हुन्छ हेरौँ अब सर।
हेर्दै जाउँ होइन, हेर्दै जाउँ।
हजुर हजुर, के डिसाइड गर्नु।
सरोजजी, जस्तो त्यो अन्तिम भागमा चाहिँ रक्षाजीले सरोजजीले यति राम्रो गर्दा गर्दै मेरै कारण सरोजजी पनि आउट हुनु पऱ्यो भनेर एकदमै भावुक भएर आफूलाई सम्हाल्नै सक्नु भएन, रुनु पनि भयो क्या। त्यो बखत चाहिँ चसक्कै भएको थियो मनमा तपाईँलाई पनि, किनकि उहाँको चाहिँ त्यो रोदन हेर्दाखेरि होइन बटम थ्रीमा परेका साथीहरू पनि ओहो हाम्रो लागि उहाँहरू दुवैजना चाहिँ यसरी अलगिनु भयो भन्ने उहाँहरूले पनि एकदम भावुक हुनुभयो।
हजुर।
त्यो बखत तपाईँलाई चाहिँ के बिज्याएको थियो मनमा?
त्यो त रक्षाजीको एकदमै गुडनेस हो भनौँ न। उहाँले एकदमै उहाँ एकदम खास हम्बल हुनुहुन्छ, स्विट हुनुहुन्छ, एकदम केरी हुनुहुन्छ। अनि जस कतिले मैले कमेन्ट पनि हेरेको थिएँ फर्स्टको एपिसोडमा, हाम्रो अलिकति कमेन्ट त्यो जस्तै एनर्जीको कुराहरू आउँदा यता आइसकेपछि अनि रक्षाजीको एक्सप्रेसन हेरेर कतिजनाले कमेन्ट पनि गर्नुभएको थियो, रक्षा कस्तो घमण्डी देखेको, घमण्डी भयो भनेर। तर साँच्चीकै भन्नुपर्दाखेरि मैले जति चिनेको छु, मैले जति भेटेँ अहिले, उहाँ खास एकदमै खास अलि बच्चा बच्चा जस्तो हुनुहुन्छ क्या, रमाइलो हुनुहुन्छ, सबलाई केयर गर्नुहुन्छ, त्यो टाइपको हुनुहुन्छ होइन। अनि त्यस्तो रमाइलो गर्ने, केयर गर्ने मान्छे एक्कासी मैले त्यो दिनमा झन् उहाँले त्यसरी रुनुभयो होइन। अनि त्यो फर्स्टमा त उहाँको गुडनेस हो र म प्रतिको रेस्पेक्ट पनि मैले देखेँ। अनि जस खुसी लाग्यो मनदेखि, उहाँले धेरै नै रेस्पेक्टली भन्नुभएको थियो होइन, मेरो सरोजले मैले मेरो कारणले गरेर भनेर कन्टिन्यू गर्नु पाएन भनेर। दो it's life होइन, अब थाहा हुँदैन त के भएर कस्तो भएर होइन, त्यो पनि जे हुन्छ राम्रोको लागि हुन्छ। जस्तै उहाँले मलाई त्यति उयो एप्रिसिएट गरिदिनु भयो रक्षाजीले कि सरोज एउटा राम्रो कोरियोग्राफर हो भनेर होइन। सो त्यसको लागि रक्षाजीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब जजहरूलाई कसरी सम्झिनुहुन्छ? तपाईँले त दुई पटक दिलीप रायमाझी जजको रूपमा आफूले प्रस्तुति दिन पाउने मौका पनि पाउनु भएको छ होइन, जजहरूलाई कसरी सम्झिनुहुन्छ?
हजुर हजुर, मेरो एकदमै फेभरेट दिलीप सर त मेरो लागि एकदमै फेभरेट पर्सन हो। मैले बच्चादेखि अहिलेसम्म उहाँलाई एकदमै एडमायर गर्छु भनौँ न। डान्समा भयो, एक्टिङमा भयो उहाँको होइन, सबै स्किल उहाँको एकदमै राम्रो लाग्छ मलाई। अनि रेन्सा म्याम भयो, हाम्रो नेपालको गर्लमा one of the best choreographer हुनुहुन्छ हाम्रो रेन्सा म्याम। अनि गौरी मल्ल म्याम त लेजेन्डै हुनुहुन्छ होइन। झन् हाम्रो यति स्विट हुनुहुन्छ र सबैजना। अनि गौरी मल्ल म्याम चाहिँ जस भेटिरहेको हुन्छौँ हामी, कस्तो हुन्छ भने कहिलेकाहीँ उहाँ मिटिङमा आउँदाखेरि सेटमा होइन, यत्तिकै हामी प्र्याक्टिस गरेर बेलामा हामीले भेट्यौँ भने पनि गौरी मल्ल म्यामले एकदमै रमाइलो गर्नुहुन्छ है खास। उहाँ पनि जिस्किनुहुन्छ, रमाइलो गर्नुहुन्छ। अनि त्यो एउटा फ्यामिली जस्तो फिल भइसकेको थियो सबैलाई हामीलाई, तर फ्यामिलियर एउटा त्यहाँ इन्भाइरोमेन्ट चाहिँ क्रिएट भइसकेको थियो, रमाइलो।
अब सरोजजीले ठ्याक्कै नाच्न थालेको कति वर्ष पुगेछ यसो सम्झिनु त?
मैले ठ्याक्कै नाच्न थालेको म साँच्चीकै भन्नुपर्दाखेरि एक्ज्याक्टली मलाई यति वर्ष भयो भनेर म जस गेस गर्न सक्छु यति वर्ष भनेर, तर एक्ज्याक्टली यति वर्ष होला भनेर मैले अहिलेसम्म क्यालकुलेट गरेको छुइनँ क्या रियलमा।
भनेपछि बच्चै सानैदेखि नाच्न सुरु गर्नुभयो।
सानैदेखि नाचे हो, तर मेबी भयो होला 14-15 वर्ष मेबी भइसक्यो होला।
प्रोफेसनल्ली नाचेको चाहिँ कति वर्ष पुगेछ?
प्रोफेसनली नाचेको मैले त्यस्तै 10 वर्ष जति।
र 10 वर्षको बिचमा तपाईँले दिल्ली बजारमा आफू प्रशिक्षक भएर धेरैलाई डान्स पनि सिकाइरहनु भएको छ होइन, त्यो विषयमा पनि भनिदिनु न।
हजुर हजुर
तपाईँबाट सिक्ने साथीहरू जो अहिले यस्तो कोरोनाको बिचमा पनि आएर डान्स क्लास लिइरहेछन्, सुरक्षित रहँदै मास्क लगाउँदै होइन, अलिक इन्स्टिच्युटको नाम के छ?
हजुर हजुर, मास्क लगाउँदै। ए खास म चाहिँ अहिले हाम्रो दिल्ली बजार Michael Step Up and Arts Academy भन्ने क्लासमा मैले अहिले डान्स गराइरहेको छु होइन। त्यहाँ क्लास लिइरहेको हुन्छु, हप्तामा 3 दिन मैले क्लास लिइरहेको छु। अनि अहिले चाहिँ अब त्यही हो, कोरोना कोभिड-19ले गर्दा अलिकति स्टुडेन्टहरू आउन कमै थियो, अब चलेको थिएन बिचमा लकडाउनले गर्दा, तर फेरि अहिले बिस्तारै स्टार्ट भइसक्यो होइन। हामीले प्रिकसन राम्रोसँग अपनाएर हामीले राम्रोसँग जस केयर गरेर गरिरहेको छौँ। एउटा क्लासमा 4-5 जनाभन्दा बढी नराखिकन। अनि अब त्यो पनि कोरोनाको टाइममा भए पनि एक्सर्साइज पनि इम्पोर्टेन्ट छ नि त, एक्सर्साइज इम्पोर्टेन्ट छ।
हो नि, हो।
सो डान्स पनि एक्सर्साइजै हो। अनि हामीले डान्सभन्दा अगाडि एक्सर्साइज पनि गराइ नै हाल्छौँ क्लासमा होइन, 1 आवर क्लासमा।
जस कोरोनाको बेलामा पनि आइरहनु भएको छ स्टुडेन्टहरू होइन, अनि खुसी लागिरहेछ, गरिरहेछौँ हामीले।
यो तपाईँले जुन क्लास दिनुहुन्छ नि, नयाँ स्टेप नयाँ कन्सेप्ट चाहिँ कसरी त्यो तयार गर्नुहुन्छ?
हजुर।
जस्तो सिकाउने सवालमा स्टेपहरू कसरी बिल्डअप गर्नुहुन्छ अथवा सजिलो गाह्रो भन्ने पनि हुन्छ होला नि स्टेपमा नि?
त्यो हुन्छ नि। खास यस्तो फर्स्टमा त हामीले म्युजिक सुन्छौँ, अब म्युजिक कसरी बगेको छ, म्युजिकको पिस कसरी गएको छ, म्युजिकमा लिरिक्स के छ, त्यसको ग्राफ कसरी गएको छ, त्यो सबै सोचेर नै त्यो अनुसार नै हामीले अब कुनै म्युजिकको पिस ट्वाङ छ भने हामीले कसरी त्यसलाई प्रेजेन्ट गर्न सक्छौँ, हाम्रो बडीको थ्रुबाट कसरी त्यसलाई देखाउन सक्छौँ। त्यो त म्युजिक एउटा आवाज मात्रै हो नि त होइन, तर हाम्रो बडीको थ्रुबाट त्यो आवाजलाई जस्टिफाई गरेर त्यो आवाज बजिरहेको जस्तो बडीबाट कसरी देखाउन सक्छौँ। सो त्यसरी नै पनि क्रिएट गरिन्छ होइन, स्टेपहरू पनि त्यसरी नै क्रिएट गर्न सकिन्छ अनि कन्सेप्टहरू पनि त्यसरी नै अब सोच्न बसी सोच्दा सोच्दै धेरै अब बाटोहरू खुल्छन् भनौँ न, तर जस्ट एकचोटि सोच्न बस्नु पऱ्यो।
यो डान्स कोर्स चाहिँ कति महिने हुन्छ अथवा वर्षै हुन्छ अथवा के हुन्छ सरोजी?
खास अब डान्सको आफ्नै, फेरि डान्सभित्र पनि आफ्नै एउटा डान्सको फर्महरू हुन्छ नि, डान्सको आफ्नो फ्याकल्टीहरू हुन्छ, कुन चाहिँ फ्याकल्टी भन्ने हुन्छ होइन। लाइक अब तपाईँको हिपहप हो कि ल्याटिन फर्महरू, कन्टेम्प हो कि साल्सा हो कि होइन, त्यो छुट्टै छुट्टै आफ्नो एउटा फ्याकल्टी हुन्छ। त्यो फ्याकल्टीमा अब आफ्नै कोर्स हुन्छ भनौँ। हिपहपको कसैको 3 मन्थको बेसिक कोर्सहरू हुन्छ, अनि हिपहप डिप्लोमा भन्ने कोर्सहरू हुन्छ, हिपहपको भयो, अब कन्टेम्पोररीको, साल्साको, त्यसरी नै हुन्छ। सबैको आफ्नो छुट्टै छुट्टै हुन्छ भनौँ।
तपाईँले यो दिल्ली बजारमा चाहिँ कस्तो कस्तो सिकाउनुहुन्छ त? यी सबै तपाईँले भने जस्तै सिकाउनुहुन्छ कि अथवा पर्टिकुलर एउटा छ कि के छ?
मैले खास प्रोफेसनली आफूले जानेको कुरा र सिकाउने कुरा चाहिँ मैले अर्बन कोरियोग्राफी भन्छु म चाहिँ होइन। अब अर्बन भन्ने टर्म्स एउटा हटाइसकेको त छ, त्यही पनि जस्ट अहिलेसम्म अब सबै वर्ल्डले नै त्यसलाई फलो गरेको छैन, तर अर्बन कोरियोग्राफी भनौँ न, कोरियोग्राफी मात्र गराउँछु। अनि त्यसमा मैले अब स्पेसल्ली अब कस्तो भने अब जस 90% चाहिँ हिपहपकै एलिमेन्टहरू छ मैले गर्ने चिजहरू होइन, मैले जति पनि गर्छु, तर त्यसलाई मिक्स बनाएर मैले जति पनि अहिलेसम्म यो अन्तरालमा जति सिकेको छु त्यो सबैलाई मिक्स गरेर गर्दाखेरि चाहिँ अर्बन कोरियोग्राफी बन्ने हो। नत्र चाहिँ मैले 90% चाहिँ मैले हिपहपबाट नै इन्फ्लुएन्स छु म भनौँ न डान्समा।
डान्स चाहिँ जसले पनि गर्न सक्छ कि अथवा के हुन्छ, जो व्यक्तिले पनि गर्न सक्छ डान्स?
अभियसली हजुरले अहिले भर्खर डान्सै त गरिरहनु भएको छ, यदि यसमा म्युजिक हाल्यो भने
मेरो यो बोल्दाखेरि चाहिँ हात हल्लिन्छ।
बोल्दाखेरि यदि यसमा म्युजिक एड, म्युजिकसँग हजुरको यो हात हलेको छ भने यही नै डान्स हो।
भनेपछि सरोजीसँग मैले पनि सिक्नुपर्छ, किनकि तपाईँको त्यो डान्सबाट त म पनि अलिकति लोभी छु, किनकि तपाईँका प्रस्तुतिहरू हेर्दाखेरि हो यस्तै गरी नाच्न आए त यार के हुन्थ्यो होला भन्ने चाहिँ एउटा भनौँ न मनमा लोभ चाहिँ रहँदो रहेछ क्या।
त्यो हजुरको गुडनेस हो। Thank you so much दाइ।
र अब अन्तिममा जाँदा जाँदै आगामी योजना के के छन् त्यो पनि सेयर गरिदिनु होला।
आगामी योजना चाहिँ फर्स्टमा त म अहिले जति पनि म फेरि एकचोटि भन्न चाहन्छु, मैले जति अहिले हुन त डान्सिङ विथ the star हो होइन उयसको नाम, अनि हामी कोरियोग्राफर हो, स्टार उहाँहरू हो, स्टारहरूलाई हामीले सिकाउनु पर्ने। सो तर अहिलेको यो जुन हाम्रो म बाहिरिने एपिसोड जुन छ त्यो एपिसोडमा म्याक्सिममले हुन्छ नि सरोजलाई, मलाई र रक्षाजीलाई अनि पर्सनली मलाई पनि लेखेर कतिजनाले भन्नुभएको छ होइन, सरोज राम्रो कोरियोग्राफर हो, सरोज सोमा ब्याक हुनुपर्छ, हामी सरोज भएन भने के सो हेर्ने, कस्तो यो चिजले चाहिँ मलाई भावुक पनि बनाएको एक हिसाबले। अनि मैले अहिलेसम्म जे होस् जति डान्स गरेर हिँड्दैछु, आफ्नो प्रतिभालाई सेयर गर्दैछु होइन, प्रेजेन्ट गर्दैछु, सबैले यति माया देखाइदिइरहनु भएको छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु जतिजनाले पनि मलाई यति धेरै माया गरिरहनु भएको छ। अब म फर्दर फ्युचरमा पनि मैले जति पनि आफूले सिकेको छु, जति पनि म भित्र भएको त्यो भनौँ एक हिसाबले आर्टहरू छ त्यो सेयर गर्नेछु सबैतिर। अनि फर्दर फ्युचरमा पनि मेरो प्लानहरू त छ, अब यो गर्छु यो गर्छु भनेर, अब तर हेर्दै जाउँ के हुन्छ। तर जतिजनाले पनि धेरै माया गर्नुभएको छ नि उहाँहरूलाई पनि धेरै धेरै माया मबाट thank you so much भन्न चाहन्छु।
र आज एक्सक्लुसिभ रूपमा तपाईँका धेरै विचारहरू हामीले दर्शक समक्ष प्रस्तुत गऱ्यौँ। कुराकानी कस्तो लाग्यो यहाँलाई?
धेरै धेरै रमाइलो लाग्यो। हजुरलाई पनि धेरै धेरै धन्यवाद यहाँसम्म आएर मसँग एकछिन कुराकानी गरिदिनु भयो। अनि पछि जस हजुरले मजाले मलाई जति पनि खुलेर बोल्न दिनुभयो, खुलेर क्वेसन गर्नुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। मैले पनि मनको कुराहरू राख्न पाएँ नि त।
हस् सरोजी, तपाईँको यो नृत्य यात्रा चाहिँ अझ रोमाञ्चक बनोस् र अझ म जस्ता धेरै व्यक्तिहरूलाई यो नचाहेरै मन्त्रमुग्ध बनाइदिनु होला।
मनमा आनन्द पनि आउँछ क्या तपाईँले नाचेको देख्दा, र धेरैले रिलिफ फिल पनि गर्छन्। तपाईँको यात्रा अझ अगाडि बढोस्, सफलता मिल्दै जाओस्, शुभकामना।
हजुर, धेरै धेरै धन्यवाद। अनि लास्टमा फेरि एउटा कुरा मैले छुट्याएँ, मेन कुरा चाहिँ Dancing with the Stars Nepal लिएर आउने हाम्रो जतिजना पनि टिम हुनुहुन्छ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने यो लेभलको रियालिटी सो ल्याउनु एकदम इम्पोर्टेन्ट छ, किनकि नेपालको डान्सको सेक्टर पनि अगाडि बढ्नको लागि यसको पनि धेरै ठुलो हात हुनेछ। सो लक्ष्मण सर, सुशील नेपाल दादा अनि all team, thank you so much. हजुरहरूले यस्तो राम्रो रियालिटी सो लिएर आउनु भएको छ नेपालमा। So thank you so much.
अब सयौँ पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax Fashion Wear. Naked जिन्सको pant, ground जिरोका कपडा, स्पार्क, जकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एकमात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, proprietor Hari Kafle, mobile number 9851161370। Amax Fashion Wear, a complete gents collection.